लोक आस्थाका छठपुजाको आज तेस्रो चरणको सझियाघाट पूरा, भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर समापन हुने। छठपुजाको सुरुवात गोधन कुटाईको भोलिपल्ट नहाए खाए र त्यसको भोलि सझियाघाटका दिन अस्ताउँदो सूर्यको अर्घ दिने र पुनः भोलि बिहानै उदाउँदो सूर्यको अर्घ दिएर छठपुजाको समापन हुने गर्छ। यो पर्व अनादिकालदेखि मनाउने गरिन्छ, जुन सबैभन्दा पहिला भगवान माता सीताले सुरु गरेको मानिन्छ। छठ पर्व हिन्दू धर्मको एक अत्यन्तै पवित्र र वैदिक परम्परासँग सम्बन्धित पर्व हो, जुन विशेष गरी सूर्यदेव र उनकी बहिनी छठी मैया अथवा उषा देवीको आराधनाका रूपमा मनाइन्छ। यो पर्व मुख्यतया बिहार, झारखण्ड, उत्तर प्रदेश, नेपालका तराई क्षेत्र र विश्वभर रहेका मधेसी समुदायका मानिसहरूबीच श्रद्धा र विश्वासका साथ मनाइन्छ। पौराणिक कथाअनुसार छठ पर्वको सुरुवात अनादिकालदेखि भएको हो। जनश्रुति अनुसार भगवान राम र माता सीता जब 14 वर्षको वनवासपछि अयोध्या फर्किए, त्यसपछिको दिनमा माता सीताले सूर्यदेवको आराधना गर्दै छठ व्रत आरम्भ गर्नुभएको थियो। त्यसपछि यो पर्व परम्परागत रूपमा चल्दै आएको छ र आजसम्म पनि लाखौं भक्तजनहरूले यसलाई अत्यन्तै शुद्धता, निष्ठा र विश्वासका साथ मनाउँदै आएका छन्। छठ पर्व केवल धार्मिक अनुष्ठान मात्र नभई आत्मशुद्धि, प्रकृतिप्रति कृतज्ञता र सामुदायिक एकताको प्रतीक पनि हो। यो पर्वले मानिसहरूमा अनुशासन, संयम, श्रद्धा र सादगीको सन्देश दिन्छ, जसले हिन्दू सभ्यताको सांस्कृतिक मूललाई अझ गहिरो बनाउँछ। छठ पर्व हिन्दू धर्मको एक अत्यन्तै पवित्र, वैदिक र लोक आस्थासँग जोडिएको पर्व हो, जुन विशेष गरी सूर्यदेव र उनकी बहिनी छठी मैया अथवा उषा देवीको आराधनाका रूपमा मनाइन्छ। यो पर्व मुख्यतया नेपालका मध्य प्रदेश, भारतका बिहार, झारखण्ड, उत्तर प्रदेश लगायतका तराई क्षेत्रहरूमा अत्यन्तै श्रद्धा, निष्ठा र सामूहिक एकताको वातावरणमा मनाइन्छ। छठ पर्वमा महिलाहरू मात्र होइन, पुरुषहरू पनि समान रूपमा सहभागी हुन्छन्। यस पर्वको विशेषता शुद्धता, आत्मसंयम, सात्विकता र प्रकृतिप्रति कृतज्ञताको भावना हो। छठ पर्व 4 दिनसम्म मनाइन्छ, जसका प्रत्येक दिनका विधिहरू विशेष अर्थपूर्ण र आध्यात्मिक मानिन्छन्। छठ पूजाका पकवान र प्रसादहरू। 1. ठेकुवा। ठेकुवा छठको मुख्य प्रसाद मानिन्छ। गहुँको पिठो, गुड, चाकु चिनी मिसाएर तेलमा सेकेको वा तारेको हुन्छ। भगवान सूर्यदेव र छठमाईलाई अर्पण गरिन्छ। यो मिठो, पवित्र र टिकाउ हुने भएकाले सत्यता र धैर्यको प्रतीक मानिन्छ। 2. खजुरी अथवा खजुरिया। ठेकुवा जस्तै पिठो र गुडबाट बनाइने अर्को मिठो परिकार हो, जुन प्राय विभिन्न आकार, गोलो, फुल वा बेलनाकारमा बनाइन्छ। 3. पिरुकिया गुजिया। घिउमा तारेको परिकार, जसमा पिठो र चाकुको मिश्रण हुन्छ। केही ठाउँमा खोवा वा नरिवल पनि हालिन्छ। 4. भात, दाल र कदुवा तरकारी, जसलाई नहाए खाए दिनमा खाने पवित्र भोजनको रूपमा ग्रहण गर्ने चलन रहेको छ। प्राय अरुवा भात, चना दाल, लौका, घियाको तरकारी र तोरीको तेलमा बनेको परिकार हुन्छ। यस दिनको भोजनपछि व्रतिनी अर्थात् व्रतव्रतीले एक समय मात्र खाने गर्छिन्। 5. फलफुल र प्राकृतिक वस्तुहरूमध्ये छठमा प्राकृतिक र शुद्ध फलफुलको विशेष महत्त्व हुन्छ, जस्तै केरा, नारिवल, स्याउ, बेलपत्र, गन्ना अर्थात् उखु, जामुन, ओखर, अनार आदि। यी सबैलाई डालमा अथवा डालामा राखिएको प्रसादको टोकरीमा सजाइन्छ। कसरी अर्पण गरिन्छ भन्नेबारे चर्चा गर्दा सन्ध्याघाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर यी प्रसादहरू अर्पण गरिन्छ। भोलिपल्ट बिहानै उदाउँदो सूर्यलाई पनि यिनै प्रसाद, फलफुल र ठेकुवासहित अर्घ दिइन्छ। त्यसपछि व्रती र परिवारले यी प्रसाद ग्रहण गर्छन्। प्रसाद ग्रहणलाई परना भनिन्छ। सूर्यको प्रतीकात्मक अर्थ बुझ्दा छठका पकवान र प्रसाद शुद्धता, आस्था र कृतज्ञताको प्रतीक हुन्। गहुँको पिठोलाई धरती, गुडलाई मधुरता र श्रमको फल, घिउलाई पवित्रता र फलफुललाई प्रकृतिको वरदान भनेर बुझिन्छ। यस व्रतलाई सुरुको दिनदेखि पहिलो दिन नहाए खाए अथवा शुद्धि दिन। यो दिन गोधन कुटाईको भोलिपल्ट पर्ने गर्छ। यस दिन व्रतधारी भक्त बिहानै नदी, ताल, पोखरी वा पवित्र जलाशयमा स्नान गरी शरीर र मनको शुद्धि गर्छन्। त्यसपछि घरमा सफा सुग्घर वातावरणमा सात्विक खाना बनाइन्छ। भोजनमा सामान्यतः भात, दाल र कद्दुको तरकारी तयार गरिन्छ, जुन प्याज र लसुन बिना पकाइन्छ। यस दिनको भोजनलाई नहाए खाए भनिन्छ, जसले आगामी उपवास र पूजाको तयारीका लागि शरीरलाई शुद्ध बनाउने प्रतीक जनाउँछ। दोस्रो दिन खर्ना अथवा उपासना र निराहारको आरम्भ।
नहाए खाएको भोलिपल्ट खर्ना मनाइन्छ। यस दिन व्रतधारीले दिनभरि उपवास राख्छन् र साँझ सूर्यास्तको समयमा नदी वा पोखरीमा स्नान गरी शुद्ध वस्त्र धारण गर्छन्। त्यसपछि दुध, गुड र चामलबाट बनेको खीर र गहुँको रोटी खीर तयार गरी सूर्यदेवलाई अर्पण गर्छन्। यस प्रसादलाई परिवारका सदस्यहरूसँग सँगै ग्रहण गरेपछि व्रतधारी पूर्ण निर्जला उपवास आरम्भ गर्छन्, जसको अवधि अर्को दिन बिहानै उदाउँदो सूर्यको अर्घ दिने बेलासम्म रहन्छ। खर्नाको राति आध्यात्मिक अनुशासन, श्रद्धा र समर्पणको प्रतीक मानिन्छ। तेस्रो दिन सन्झिया घाट अथवा अस्ताउँदो सूर्यको अर्घ। खर्नाको भोलिपल्टको साँझ छठ पर्वको सबैभन्दा मनमोहक र भव्य दृश्य देखिन्छ। महिलाहरू रङ्गीन पोसाक, नयाँ साडी, चुरा, सिन्दुर र पूजाका सामग्रीले सजिएर नदी, ताल वा पोखरीको किनारमा जान्छन्। उनीहरूले बाँसको डलिया अथवा सुपमा ठेकुवा, भुसुवा, मालपुवा, उखु, केरा, कद्दु, फलफुल, दीप र अन्य प्रसाद सजाएर सूर्यदेवलाई अर्पण गर्छन्। यसबेला पुरा वातावरण भक्तिपूर्ण गीत, छठ भजन र ढोल मृदङ्गको धुनले गुन्जाइमान हुन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिने संस्कारले जीवनमा अस्ताउने क्षणलाई पनि सम्मान गर्ने, कर्मको मूल्य बुझ्ने र प्रकृतिको प्रत्येक चक्रमा कृतज्ञ रहन सिकाउँछ। चौथो दिन उषाकालीन अर्घ अथवा उदाउँदो सूर्यको अर्घ। छठ पर्वको अन्तिम दिन बिहानै सबेरै उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। व्रतधारीहरू बिहानै नदी वा पोखरीमा भेला भएर सूर्यको पहिलो किरणलाई दुध, जल र प्रसाद चढाउँछन्। यसलाई उदयमान सूर्य अर्घ भनिन्छ। यस क्षण व्रतको समापन मात्र होइन, आत्मशुद्धि र ईश्वरीय कृपाको प्रतीक पनि हो। भक्तहरूले यसबेला आफ्नो परिवार, समाज, देश र सम्पूर्ण सृष्टिको कल्याणका लागि प्रार्थना गर्छन्। पौराणिक पृष्ठभूमि र सांस्कृतिक महत्त्व चर्चा गर्दा छठ पर्वको उत्पत्तिबारे विभिन्न जनश्रुतिहरू छन्। पौराणिक मान्यताअनुसार यो पर्व सर्वप्रथम माता सीताले सूर्यदेवको आराधना गर्दै सुरु गर्नुभएको थियो, जब भगवान रामसँग 14 वर्षको वनवास पूरा गरी अयोध्या फर्किनु भएको थियो। अर्को मान्यताअनुसार पाण्डवकालमा द्रौपदीले पनि छठी मैयाको व्रत गरेर आफ्नो परिवारको कठिनाई हटाएको उल्लेख पाइन्छ। छठ पर्व केवल धार्मिक अनुष्ठान मात्र नभई मानव र प्रकृतिबीचको सन्तुलन, सूर्य ऊर्जाको सम्मान र समाजमा एकताको सन्देश दिन्छ। यस पर्वमा सामूहिक सहभागिता, पारस्परिक सहयोग र धार्मिक सौहार्दको अद्भुत उदाहरण देखिन्छ। गाउँ, सहर, धनी, गरिब सबै समान रूपमा यस पर्वमा सहभागी हुने भएकाले यो सामाजिक समरसताको प्रतीक बनेको छ। छठ पर्वको मूल सन्देश शुद्धता, संयम, समर्पण र कृतज्ञता हो। यस पर्वले मानिसलाई अनुशासित, सादगीपूर्ण र आत्मिक जीवनतर्फ प्रेरित गर्छ। प्रकृति, सूर्य, जल, वायु र भूमिप्रतिको सम्मान र कृतज्ञताको माध्यमबाट यो पर्वले मानव सभ्यताको गहिरो दर्शन झल्काउँछ। यसरी छठ पर्व आध्यात्मिकता, विज्ञान र संस्कृति तिनैको सम्मिश्रण भएको अनुपम उदाहरण हो।
यस्तै यस्तै जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।